लागि राम्रो हो नि त होइन? जाने नेपालमा किन नबस्ने त नि? गुड मर्निङ पुनटेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। आज म 91 किलोबाट कसरी 78मा झरेँ, मैले डेली गर्ने यो रुटिन, गाउँमा हिँड्ने र यहाँ सहरमा चाहिँ अलिकति आफ्नो फिटनेस गर्ने र अरूले पनि कस्तै गर्दैछ भन्ने तपाईँहरूलाई आजको भ्लगमा रहेको छ। बिहानको समय यो टुडी खेल पोखराको, यो चाहिँ यहाँ बस्ने अनि बसेर चाहिँ यहाँ आफू बसेपछि यो आफ्नो वेटलाई आफैले माथि उठाउने है हजुर। गाउँमा चाहिँ उकालो हिँड्दाखेरि दुःख हुन्छ जस्तै यहाँ चाहिँ नर्मल आफूले पहिला शरीरलाई वार्मअप गर्यो यो ग्राउन्डमा, अनि यसरी चाहिँ तपाईँलाई देखाउँदैछु। नानीहरूले एक्सर्साइज गरेको सधैँ आउनुहुन्छ नानी? सधैँ आउनुहुन्छ हो? अनि फिटनेस बन्नुको लागि हो। नाम के हो नि तिम्रो?
मेरो लक्ष्मी कुमार।
नानीको
पुष्पश्री।
के?
पुष्पश्री।
पुष्पश्री। अनि नानीको कति पढ्छौ त नि तिमीहरूले?
ब्याचलर।
ब्याचलर भयो। अब पछि के बन्ने विचार छ त नि?
यस्तै फिजिकल गर्न आएको कि बन्ने
होइन, बन्ने पछि भविष्यमा त हुन्छ नि त। ब्याचलर पढेपछि हजुर बाहिर जाने, नेपालमा किन नबस्ने त नि?
बाहिर जाने। म त नेपालमै बस्ने हो।
हो, गुड थिङ्क, नेपालमै बस्नुपर्छ, केही गर्नुपर्छ, तर बाहिर गए पनि राम्रै छ, नेपालमा पनि राम्रो छ।
धेरै गाह्रो।
तिम्रो नेपालमा भने कसरी कन्सेप्ट आयो त नि फेरि सबै बाहिर जाँदाखेरि?
मलाई जानु नै छैन बाहिर।
हो, thank you. यसो गरी तपाईँहरूलाई गाउँघरमा कहिले गाउँघरमा भ्लग बनाउँछु, कहिले बजारमा झर्छु। हजुर पक्कै पनि यो बुढो मान्छेले दुःख गरेको छ के अरे, लाइक सेयर सब्सक्राइब दबाउनु होला। मैले गाउँघर छोडे पनि पोखरामा पनि म मेरो शरीर फिटनेसको लागि जारी राख्छु। र यहाँ नानीहरूले कोहीले विदेश जान्छु भन्ने, कोहीले नेपालमा केही गर्छु भन्ने राम्रो सोच, विदेश गए तापनि नेपालमा केही गरे पनि आफ्नो सोच हो। के रहेछ यो? उता गयो भने उता पल्टिन्छ होला जस्तो लाग्यो यार। ए आफ्नो वेट चाहिँ आफै उठाउने पो रहेछ। हो, यसो गरी गाउँघरमा उकालो ओह्रालो हिँड्ने मान्छे पोखरामा खायो बस्यो सुत्यो गर्दाखेरि आफ्नै शरीरलाई धेरै असर पर्ने। तपाईँहरू पनि बिहान वाक गर्नुहोला र प्रेसर सुगर सबै चिज म जसरी मेरो वेट लेस गरेँ अहिले चाहिँ यो आफ्नो मेहनत हो जस्तो लाग्छ। यो के हो? मैले चाहिँ यो सिधै हालेँ, मान्छे वेट गर्ने यो सिधै हालेँ।
एक वर्षमा म आउँदाखेरि निकै ड्यामेज भएको देखेँ यो पार्कमा। यो मेन कुरा सेटअप गर्ने यो भाँचिएको रहेछ। यही त अनि हजुर नेपालीले अलिकति युज गर्नु जान्दैनन्। यसो गरेर बिहान आयो भने शरीरलाई नि फिटनेस हुने। ल तान्नु दाइ, एक। घर कता हो तपाईँको?
मेरो यहीँ हो।
यही हो। ए बिहान सधैँ हिँड्नुहुन्छ?
बिहान यसो घुम्ने अनि यहाँ यसो एक्सर्साइज गर्ने।
यो चाहिँ एक वर्ष पहिला खिच्दाखेरि यो सेटअप गर्ने राम्रो थियो। अहिले चाहिँ ए भाँचलेर यो चाहिँ बाँदरले केरा पायो, बक्री समेत खायो भने त यसरी भाँचलेर अनि संरक्षणै छैन।
महानगरलाई पहल गर्न पर्यो भन्नु।
कसलाई पहल गर्नु नानी?
महानगर।
ए यो के भएको खास यो
त्यहाँको सिटअप गर्दाखेरि भएको
भाँचिएको? ए युवादेखि लिएर वृद्धदेखि लिएर सबै बिहान एक्सर्साइज गर्ने हो। यसो गरेर खाँदै सुत्दै गऱ्यो भने चाहिँ तपाईँहरूलाई प्रेसरले नि खाने अनि फिटनेस पनि हुने। म जहाँ जान्छु त्यहाँको चाहिँ मैले भ्लग बनाउँछु। तपाईँहरूलाई कहिले गाउँघरको कहिले रमाइलो, त्यही त हो नि हजुर मैले गर्ने। तपाईँलाई देखाउने मेरो काम हो देखाउने, तपाईँलाई काम हो हेर्ने। र एउटा बुढो मान्छेले गरेकोलाई यसो लाइक सेयर सब्सक्राइब गर्ने होइन। अरू मैले तपाईँलाई के मागेको छु र? हो यसो गरी सबै बिहानै उठेर चाहिँ एक्सर्साइज गर्ने। गाउँघरमा त बिहान उठेर घाँस काट्नु जाने, एक गिलास चिरिप्प पारेर। यहाँ बजारमा त कहाँको चिरिप्प पार्ने, जम्मा यो कोदोको छैन हजुर। यसो गरेर र म जहाँ जान्छु त्यसको भ्लग तपाईँहरूलाई देखाउने गर्छु, किनभने मेरो एउटा यो हबी हो। यो च्यानललाई ग्रो गर्नुको लागि पनि मैले चाहिँ तपाईँहरूलाई जहाँ जहाँ जान्छ त्यहाँको चाहिँ दृश्यहरू देखाउने, यही मेरो लक्ष्य हजुर। आज चाहिँ दिन माथि सफा छ, यतापट्टि कोही दगुर्दैछन्, कोही बल खेल्दैछन् उतातिर। अहिले सर धकेल्देऊ नानी, अँ अहिले सर धकेलिदिनु ल है पोल्टी है। म छिटो डर लाग्यो। अहिले साह्रो के छ नानीहरू? बिहानै बिहान सधैँ यसै गर्छौ?
हजुर, स्वास्थ्यको लागि राम्रो पर्छ।
ए स्वास्थ्यको लागि राम्रो हो नि त होइन?
मोटाइ पनि हिँड्नुपर्छ। टुँडिखेलमा सबै आउनु होला, एकदम सुविधा छ यहाँ एक्सर्साइज गर्न।
कता कहाँ रे यो ठाउँ?
टुँडिखेल पोखरा।
ए घर कता हो नि नानीहरूको?
बगर। हाम्रो भैरव टोल।
भैरमटोले। यसरी बिहान बिहान एक्सर्साइज गरेछन् स्पिडमा। आजको यो बिहानको भ्लग कस्तो लाग्यो र तपाईँहरू पनि यसरी एक्सर्साइज गर्नुहोला र शरीरलाई स्वस्थ राख्नुहोला भन्दै आजको भ्लग यहीँ समाप्त भएको तपाईँलाई जानकारी दिएर फेरि जानकारी दिएँ। फेरि अर्को भ्लगमा पक्कै पनि भेट्नेछु भन्दै बाई बाई।